भन्नुभएको छ। अन्डाको माग चाहिँ धेरै छ अनि घरमा पनि धेर थोर चलाइरहेको। म आफै पनि सुगरको बिमारी हुँ, मैले पनि अब कन्टिन्यू चाहिँ लिन सकेको छैन बाहिर जानु पर्दाखेरि। सजिलो त सुरुमा हुर्काउन चाहिँ बट्टाइलाई हुर्काउन अलिक गाह्रो हो, त्यसपछि चाहिँ कुखुरालाई जति गाह्रो छैन, सजिलो छ। तत्कालैको योजना चाहिँ हाम्रो ह्याच पनि छ तल, ह्याचरी मेसिन, अनि ह्याचमा लाने भनेको छ। अनि अन्डा सङ्घालेर राखेको छु, अनि त्यहीँबाट त्यहाँ लगेर अनि फेरि त्यहीँबाट।
अब अगाडि बढाउने जमर्को गरिरहेका छौँ। विशेष गरी अहिले यो भूमिमा चाहिँ पन्छी क्षेत्रका कुराहरू जस्तै बट्टाई, कडकनाथ, टर्की, हाँस विभिन्न प्रजातिका।
म चाहिँ के भन्छु भने नि, भन्नेहरूले भन्छन् नेपालमा काम छैन भनेर भन्छ। म चाहिँ भन्छु नेपालमा काम गर्ने मान्छे छैन है। अनि यो थोरै छ, अनि थोरैको लागि।
दर्शकवृन्द नमस्कार, एग्रो टिभी नेपालमा यहाँलाई स्वागत गर्न चाहन्छु। म नवराज क्षितिज। कृषि बजार, कृषि व्यवसाय अनि कृषि पेसासँग सम्बन्धित एउटा विशेष कार्यक्रम कृषि संवाद लिएर आज पनि उपस्थित भइसकेको छु। यहाँलाई थाहा नै छ, पछिल्लो समयमा कृषिमा देखिएको जुन उत्कर्षता छ त्यो दिनदिनौँ बढ्दैछ। विशेष गरी युवाहरूको जमात कृषि पेसामा लागेको छ र त्यो कृषिबाट आम्दानी गर्नको लागि उजागर गरिरहेका छन् विभिन्न किसानहरू। आउनुहोस्, आज यसैसँग सम्बन्धित रहेर एउटा विशेष संवादमा यहाँलाई लैजाँदैछु बट्टाई पालनतर्फ। मुक्ति कृषि फार्मले विगत केही समयदेखि सञ्चालन गरिरहेको यो बट्टाई फार्ममा यहाँलाई लैजाँदैछु। एग्रो टिभी नेपालमा यहाँलाई स्वागत छ।
Thank you very much, धन्यवाद।
तपाईँ अनि तपाईँको फार्मको परिचय दिनुहोस् न एकचोटि।
विशेष गरी मुक्ति कृषि फार्म प्राली अन्तर्गत नेपाल गभर्मेन्टसँग दर्ता गरेर विगत 2 वर्षदेखि गोदावरी एरियालाई सेन्टर बनाएर अफिस एरिया र विशेष गरी फार्मको इलाका यो बनाएर हामीले काम गर्दै आएको लगभग 2 वर्ष भयो र हामी टिम वर्कमा काम गरिरहेछौँ। विशेष गरी यो फार्मले चाहिँ नेपालमा भएका भूमिहरूलाई युजलेस नहोस् भनेर हरेक जवानहरू दैनिक रूपमा हजारौँ जवानहरू विदेशिन बाध्य नहुन् भनेर हामीले एक प्रकारको कृषि इग्नाइटिङ एक प्रकारको अभियान सुरुवात गऱ्यौँ। सुरुवातको समयमा एक प्रकारको चुनौतीहरू पनि थियो, तर यी दिनहरूसम्म अहिले आउँदा हामीले धेरै कुराहरू अब अगाडि बढाउने जमर्को गरिरहेका छौँ। विशेष गरी अहिले यो भूमिमा चाहिँ पन्छी क्षेत्रका कुराहरू जस्तै बट्टाई, कडकनाथ, टर्की, हाँस विभिन्न प्रजातिका पन्छीहरूलाई यो ठाउँमा व्यवस्थित गर्ने विचारका साथ हामीले यहाँ काम गरिरहेका छौँ। अर्को पनि इलाकामा हामीले फुल खेतीको प्रवर्धनहरू गरिरहेका छौँ। साथसाथै हामीले यो पन्छी ह्याच गर्ने मेसिनहरू आविष्कार गरेर आफै डिजाइन गरेर साना 200देखि 1400-1500सम्म ह्याच गर्ने मेसिनहरूको पनि हामीले आविष्कार गरेका छौँ। यसको मतलब अबको पुस्तामा नेपाल कृषि क्षेत्रमा अब प्रवर्धन हुनुपर्छ। हरेक गाउँमा हरेक घरमा युवाहरू अब एउटा प्रकारले उद्योग चलाउने अभियानमा निस्किनुपर्छ भन्ने एउटा अभिप्रायका साथ हामीले सुरुवात गऱ्यौँ गएको 2 वर्षदेखि। र अर्ग्यानिक वर्ल्डको कुरा गर्दै गर्दा यो रातारात हुने उलटपुलट हुने कुरा पनि होइन।
यो क्षेत्रमा चाहिँ
अहिलेदेखि सुरुवात गऱ्यौँ भने अबको दशकभित्र चाहिँ यो राष्ट्रमा वास्तवमै मानिसको विचार, कन्साइन्स, विवेक नै अर्ग्यानिक भयो भने चाहिँ हामीले खाने हरेक कुराहरू, मासुजन्य कुराहरू, अन्डाजन्य कुराहरू, सागसब्जीका कुराहरू, हरेक खानामा पर्ने सबै कुराहरू एक दिन अर्ग्यानिक होस् अथवा विशुद्ध केमिकल रहित होस् भन्ने हाम्रो विचार छ, हाम्रो डिजायर छ, इच्छा, उत्कट इच्छा छ। जसको कारणले गर्दा हामीले यहाँ अहिले यो पन्छी क्षेत्रमा पनि सकेसम्म केमिकलबाट टाढै रहोस् र जस्तै बट्टाईको उदाहरण हामीले अघि नै सुनिसकेका छौँ। बट्टाई चाहिँ यो जङ्गली प्रजाति भए पनि अहिले हामीले डोमेस्टिक तरिकाले पालिरहेका छौँ। यसको धेरै प्रकारको फाइदाहरू छ अनि धेरै व्यक्तिहरूलाई, जवान वृद्ध बालक सबैहरूलाई हुन्छ। विभिन्न समयमा विभिन्न प्रकारका रोगीहरूले पनि प्रयोग गर्न सक्ने यो हाई प्रोटिन, पोटासियम पनि को मात्रा पनि बढी भएको कारणले गर्दा यो सबैको लागि, स्वास्थ्यको लागि हामी सबैलाई फाइदा छ। अनि अब यसको विषयमा चाहिँ हाम्रो यहाँको इन्चार्ज, यहाँको नेतृत्व गर्ने नेत्री हुनुहुन्छ हाम्रो आदरणीय दिदी कुनसाङ राई तामाङज्यू, उहाँले विस्तृत जानकारी यहाँहरूलाई दिनुहुनेछ। धन्यवाद।
एग्री टिभी नेपालमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यहाँले बट्टाई पालिरहनु भएको छ, अहिले कतिको सङ्ख्यामा राख्नु भएको छ बट्टाई?
अहिले चाहिँ 100 चान्चुन होला, 100 130 जति होला।
130 जति छ।
हजुर।
जस्तो सुरुवातमा बट्टाई नै पाल्नुपर्छ भन्ने मानसिकता अथवा बट्टाई नै पालौँ, किन कुखुरा पालिरहेका छन् धेरैले होइन, यहाँले चाहिँ बट्टाई सुरु गर्नुभएछ। कुखुरा नपालेर बट्टाई नै चाहिँ किन रोज्नुभयो?
कुखुरामा पाइने तत्त्वभन्दा पनि अनि बट्टाइमा चाहिँ अझ धेरै पाउँछ अरे भनेको सुनेर अनि सुन्नुमा आयो, अनि त्यही भएर बट्टाई पाल्ने इच्छा जागेको।
जस कुखुरामा जुन तत्त्वहरू पाइन्छ, खाद्य तत्त्वहरू पाइन्छ, त्यसभन्दा चाहिँ बट्टाइमा बढी पाइन्छ। जस्तो के के पाइँदो रहेछ बट्टाइमाबाट पाउन सकिने खाद्य तत्त्वहरू चाहिँ के के रहेछ?
विशेष गरी चाहिँ प्रोटिनजन्य पदार्थ धेरै मात्रामा पाउँछ भनेको सुने। अनि त्यसपछि यो सुगरलाई, प्रेसरलाई अनि निमोनियालाई पनि रोकथाम गर्ने चाहिँ त्यो शक्ति चाहिँ बट्टाइको अन्डामा छ अरे भनेको सुन्नुमा आयो। अनि त्यही भएर अनि पाल्ने इच्छा अनि गरेको।
हजुर, तपाईँले जुन कुरा सुन्नुभएको थियो आफैले पालिसकेपछि र उपभोग गरिसके पछाडि त्यो यथार्थ रहेछ के रहेछ, यहाँले कस्तो अनुभूति गर्नुभयो त?
हो भनेर चाहिँ भन्नुभएको छ। अन्डाको माग चाहिँ धेरै छ अनि घरमा पनि धेर थोर चलाइरहेको। म आफै पनि सुगरको बिमारी हुँ, मैले पनि अब कन्टिन्यू चाहिँ लिन सकेको छैन बाहिर जानु पर्दाखेरि। अनि म आफैले पनि लिइरहेको छु। अनि घरमा आमा बुवा पनि सन्चो हुनुहुन्न, उहाँहरूलाई पनि अलि प्रयोगमा ल्याउँदैछु।
जस्तो सहजताको हिसाबले कुखुरा पाल्न र बट्टाई पाल्न कुन सजिलो हुँदो रहेछ?
सजिलो त सुरुमा हुर्काउन चाहिँ बट्टाइलाई हुर्काउन अलिक गाह्रो हो, त्यसपछि चाहिँ कुखुरालाई जति गाह्रो छैन, सजिलो छ।
कुखुरालाई चाहिँ गाह्रो छैन।
हजुर।
जस्तो रोग व्याधि लाग्ने सम्भावनाहरू कतिको देखियो बट्टाइमा?
बट्टाइमा चाहिँ रोग देखिएको छैन, यो चाहिँ मैले थाहा गरेको छैन। बट्टाइमा चाहिँ रोग देखिया छैन।
देखिएको छैन।
हजुर।
जस्तो सामान्य रोगहरू सामान्य त्यस्तो भइहाल्यो भने उपचारहरू के भेटनरीहरू लिएर आउनुहुन्छ या आफूले जानेको उपचारहरू गर्नुहुन्छ, कसरी गरिरहनु भएको छ?
बट्टाइकै लागि चाहिँ ल्याएको छैन। यो घरमा अरू कुखुरा पनि छ, टर्की पनि, अनि तिनीहरूलाई चाहिँ खटेराहरू आएको थियो, घाउहरू, अनि त्यसको लागि चाहिँ डक्टर एकपटक ल्याएको छु।
जस्तै एउटा बट्टाइको फुलको अहिले बजारको मूल्य कति छ?
अनि मैले चाहिँ सुरुमा मेरो साथीहरूलाई लगेर दिँदा चाहिँ 8 रुपियाँमा लगेर दिएको, अनि अहिले चाहिँ माग 10 रुपियाँमा लगिरहनु भएको छ। अनि एकदमै धेरै लाइनमा छ, हामीसँग अन्डै छैन,
तपाईँले उपभोक्ताले, आम किसानले जो बट्टाई पाल्न रुचि देखाइरहनु भएको छ, उहाँहरूको माग अनुसार उहाँले चाहना गरे अनुसारको फुल यहाँले दिन सकिरहनु भएको छैन।
दिएको छैन। अनि हाम्रो चाहिँ अहिले तत्कालैको योजना चाहिँ हाम्रो ह्याच पनि छ तल, ह्याचरी मेसिन, अनि ह्याचमा लाने भनेको छ। अनि अन्डा सङ्घालेर राखेको छु। अनि त्यहीँबाट त्यहाँ लगेर अनि फेरि त्यहीँबाट चल्ला उत्पादन गरेर लिएर आएर अनि त्यो बट्टाइको सङ्ख्या चाहिँ बढाउने विचारमा छौँ।
भनेपछि यहाँ अहिले चाहिँ तपाईँहरूले यहाँबाट बच्चाको सङ्ख्या बढाउने, त्यस पछाडि गएर त्यसबाट अन्डा उत्पादन गर्ने र त्यसको बजारीकरण गर्ने योजनाहरू पनि बनाइरहनु भएको छ। के सबै अहिले तपाईँहरूसँग जति बट्टाई छ ती सम्पूर्ण बट्टाईले अहिले फुल पारिरहेको अवस्था छ कि के छ?
सबैले त पारेको छैन, सुरु गर्दैछ। कसरी हामी थाहा पाउँछौँ भन्दा ठुलो ठुलो पहिला पहिला पार्दै गरेकोहरूले ठुलो ठुलो पारेको छ, अनि नयाँ पार्नेहरूले चाहिँ अलिक सानो सानो पार्दै सुरु गर्दैछ।
भाले कतिवटा राख्नु भएको छ अहिले?
हामीले चाहिँ सुरुमा चाहिँ 5वटा पोथीलाई एउटा भाले भनेर अनि गरेको हो। फेरि त्यति अलिक धेरै हुन्छ कि भनेर 10वटालाई एउटा भनेको, खासै अब त्यही 5-7वटालाई एउटा बट्टाइको भाले चाहिँ एउटा भयो पुग्छ।
जस्तो घाँस पात गाई भैँसी होइन, जो आम किसानहरूले गरिरहेको जुन पेसा छ त्यो पेसालाई अलिकति साइडमा राखेर यो बट्टाई पालनमा लाग्दाखेरि कस्तो अनुभव भइरहेछ कि यहाँलाई अरू पेसाभन्दा अलिकति फरक त छ नि यो होइन, यो बेला चाहिँ यहाँलाई कस्तो अनुभूति भइरहेछ?
अब घाँसपात खाने जनावरलाई चाहिँ अब चराउन पनि लग्नु पर्यो होइन। अब घाँसपात काटेर मात्रै दिएर पनि पुग्दैन, अनि चराउन लग्नु पर्ने। अनि यो बट्टाइलाई चाहिँ चराउन लान नपर्ने, उसलाई चाहिँ अब दिनमा 3 पटक दाना हाल्यो भने पुग्छ, बिहान अनि दिउँसो अनि त्यसपछि अनि यो 5 बजीतिर, अनि एकदमै सजिलो छ।
सजिलो छ।
हजुर।
जस्तो एकजना छोरी मान्छे, एकजना आमा, एकजना काकी होइन, जुन घर आएपछि चुलो चौका गरिरहेको मान्छेलाई एउटा कृषि व्यवसाय जस्तो बट्टाई पालन जस्तो व्यवसायमा जो पछिल्लो समयमा अलिकति नयाँ पनि छ होइन? जो केही नेपालमा बसेर केही हुँदैन, छोरी मान्छेको काम छैन, चुलो चौका मात्रै गरेर बस्ने जात हो भन्ने जुन नेपाली समाजमा भनिँदै आएको छ होइन, ती आम दिदीबहिनी, आम आमाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ कि यहाँ बट्टाई पालन गरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने नि, भन्नेहरूले भन्छन् नेपालमा काम छैन भनेर भन्छ। म चाहिँ भन्छु नेपालमा काम गर्ने मान्छे छैन है। अनि यो थोरै छ, अनि थोरैको लागि चाहिँ हामी एकजना भए पनि पुग्छ। तर यसको यो चाहिँ पालना सङ्ख्या वृद्धि भयो भने चाहिँ अनि काम गर्ने मान्छेहरू पनि चाहिन्छ। त्यो भयो अब भविष्यको योजना। तर म भन्छु नेपालमा सबै थोक छ। अनि मलाई यो केही छैन भनेर अनि विदेशमा लगातार विदेशमा गएको कुराहरू सुन्दा अनि दिनौँ जान्छ। अनि मलाई के मनमा के लाग्छ भने किन गएका हुन् त विदेशमा, घाँस बाँस कपास नभएर हो त। अनि मैले एउटा कविता पनि लेखेको छु, त्यो अब बिस्तारै भनौँला।
होइन, भन्नुहोस् न, भन्नुहोस् न।
अनि विदेश जानेको लाभा लस्कर देख्दा यो छाती चिरेर आउँछ, साँच्चै नेपालमा घाँस बाँस कपास नभएर हो कि भन्ने एउटा शीर्षकमा लेखेको छु। त्यो अब अहिले मसँग टाइम छैन। अनि सबै कुरा यहाँ छ, हामीले चाहिँ खोज्नु अनि गर्नु नजानेको हो। हामी हाम्रो घरमा चाहिँ सिनको भाँच्न मन पराउँदैनौँ, तर विदेशमा गएर चाहिँ जे पनि गर्न मनपर्छ, गरेको पाएको छु। अनि तर हाम्रैमा सबै थोक छ भनेर चाहिँ म भन्छु। विदेश जानुपर्छ, हेर्न पर्छ, अनि अनुभवहरू बटुल्न पर्छ, अनि त्यो विदेशमा भएको अनुभव चाहिँ नेपालमै प्रयोग गर्नुपर्छ भन्ने चाहिँ मेरो विचार हो। म अब भेटेँ भने साथीहरूलाई अथवा भाइ बहिनीहरू नानीहरूलाई त्यही भन्ने छु।
भन्न चाहन्छु भनेपछि जो विदेशिनु भएको छ, जो नेपालमा बसेर काम छैन भनेर भौतारिरहनु भएको छ, काम नभएको होइन, हामीले काम गर्न जानेनौँ, हामीले यहीँको माटोलाई चिन्न जानेनौँ, प्रविधिलाई चिन्न जानेनौँ।
हजुर
यदि चिन्न सकिन्छ भने यहाँ प्रशस्त कृषिमा सम्भावना छ भन्ने चाहिँ यहाँको धारणा रहेको छ।
हजुर। हाम्रो अब जुनै पनि बोट बिरुवा सबै औषधिको रूपमा प्रयोग गर्न सक्छ, पहिचान नभएर हो, यसलाई पहिचान गर्नुपर्छ। अनि हामीसँग अन्न बाली लाउने तरिका छैन। एकपटक मकै लगायो अनि त्यसपछि हामी एकैपटक मकैको घोगा मात्र खोज्न जान्छौँ अनि त्यहाँनिर उ गर्दैनौँ। त्यो चाहिँ हाम्रो पुरानो स्वभाव हो। अनि पुरानो स्वभावहरूलाई, पुरानो विचारलाई, स्वभावलाई त्यागेर हामी चाहिँ नयाँ भएर नयाँ सोच नयाँ ढङ्गले गयौँ भने हामीलाई पुग्ने प्रशस्त थोक नेपालमै छ, हजुर, माटोमा छ, कृषिमा छ।
नेपालमा छ, माटोमा छ, कृषिमा छ। हस्, यहाँको अमूल्य समय दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, यहाँहरूलाई पनि धन्यवाद।
दर्शकवृन्द, महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ, हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले। साँच्चै मनमा इच्छा र जागर हुने हो भने यहीँको माटोमा सुन फलाउन सकिन्छ, मेहनत गर्ने हो भने यहाँ हिरा फलाउन सकिन्छ। त्यसो त वर्षेनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएका हजारौँ नेपाली दाजुभाइहरूले विदेशमा श्रम बेच्नुपर्ने बाध्यताभन्दा बढी यहीँको माटोमा काम गर्न मानेको अल्छ्याइ देखिन्छ। त्यसैले यहीँको माटोमा केही गर्ने हो भने पक्कै पनि केही गर्न सकिन्छ भन्ने जानकारी यहाँले प्राप्त गरिसक्नु भएको छ। यहाँलाई यो भिडियो कस्तो लाग्यो? यदि यहाँलाई मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।